नमस्ते सबैजनालाई। म अहिले गाउँमै छु लेसबार। म आज मकै भाँच्न जान लागेको माथि। मकै पाकेको छ अरे, खासै धेरै त छैन मकै, थोरै छ। दुई डोको मकै छ हाम्रो। पहिला पहिला चौर रहँदा थुप्रो लगाइन्थ्यो गरे, आजभोलि छोरी कमाउनै एउटा पाटामा थोरै लगाएको। अगाडि हरियो मकै भाँचेर खाइयो धेरै, अब दुई डोको छ अरे मकै, त्यही दुई डोको मकै भाँच्न जाँदैछु। आमा र म जान लागेको दुई डोको मकै भाँच्नलाई। दुई डोको आउँछ मकै,
मकैले खाइसक्नु लाग्यो होला।
हरियो मकै खाइयो नि अगाडि निकै।
खायो।
सुकेको खाइन्न गरे मकैको ढिरो खाइन्न नि, त्यस्तै पो केटा। अब
स्कुल गयो बाबा।
त्यो दुई भाइ हो केटा। यहाँ हाम्रो खानेपानीको ट्याङ्की खादुरी संस्थाले बनाएको। मुला त ठुलो बाटोमा लगाउनु भएको रहेछ त हाम्रो भाइहरूले, खेमबहादुर भाइहरूले। खानेपानीको ट्याङ्की यो चाहिँ 12,000 लिटरको ट्याङ्की हो। अब मकै भाँच्ने ठाउँमा आइयो। ल हामी मकैबारीमा आइयो। लेसपारको बाटो सबै यस्तै हो ढुङ्गाको। यो हाम्रो मकैबारी हो। हँ माथि घर पहिला मकै भाँचौँ न, मकै भाँचेर भारेर आउने अनि खेलोतिर आउने। यहाँ मल पनि बोकिदिएछन्। ल मकै भाँच्ने तरिका सिकाइदिनु त। ल अग्लो हुन्छ क्या यसरी डाँट होइन। मकै राम्रो हुन्थ्यो र हावाले पल्टाइदियो नि, सबै हावाले यसरी पल्टाइदियो राम्रो मकै त एकदम राम्रो थियो अहिले यसपालि मकै। यहाँको काट भनेको होइन र,
उयो पाकेको ल हरियो खाएको त गयो होला। किन काट्दिउँला त भनेको।
आज काटिदिन्छु भनेको डाँट बाख्राले खान्छ र,
हुन्छ।
मकैको डाँट खान्छ बाख्राले। ए डाँट खानु त ठिकै हो। डोको बोक्दै बाँच्थ्यो नि होइन,
ए कम्मै गर्छ।
अन्त डाँट अग्लो छ के सकिन्न होला नि।
तर पाकेछ पनि।
कि म डोको बोकेर हिँड्ने, तिमीले बाँच्दै हालिदियो नि, गाह्रो हुने भए।
हरियो खाने छैन त, जम्मै पाकेछ।
मकै त पाकिसक्यो त खाइयो त हरियो मकै, गुलियो अन्त हरियो मकै गजबले खाइयो त। यति अग्लो अग्लो डाँट छ।
किन त गएको छैन।
हो त्यो उता डिलतिर छ त मकै,
बोको लिएर आउने होला।
उतिकै उतै छ
हो त, हरियो भए त हरियो त राखे राख्ने होला।
सबै पुटो पुटो बाँच्ने।
भोटर बोकी त आज मकै राखिली।
खैदिनँ म बोक्छु, म बोक्छु, भाँच्नुहुन्छ कि के गर्ने? खैदिनँ,
मैले बोकेँ नि त।
अग्लोमा त दुःख हुन्छ, अग्लो डाँडमा त।
किन रहेछ।
खास यसरी डोको बोक्ने अनि यसरी बाँध्दै पछि यसरी हालिदिइहाल्ने मकै। पहिला पहिला सबै यस्तो गरिन्थ्यो कि आजभोलि गति नै सिक्दिने, मकैको डाँट्ने अग्लो छ, त्यही भएर मकैको पिठोको ढिँडो चाहिँ दुध मही भयो भने मिठो हुन्छ के अरे, नत्र त कोदोको ढिँडै ठिक हो खान त। हाल्नु न हाल्नु।
भाँचेको हो यो।
अनि यो मकै छराएको भुतला पर गोठो लगाइदिएपछि खान्छ कि खान्न? भैँसी गाईले खान्छ होला नि भुतला त।
खान्छ नि नखानु।
ल यसरी भरिसक्ला डोको भाँची भाँची यत्रो एबारी डोको बोक्दै माथि हेर्दै यसरी मकै बाँच्दै पछाडि फालिदिइहाल्नुपर्छ।
म त खानै रहन्छ है।
ल ल
भुरुङ त
ए दुई डोको मकै भाँचियो, यो एक डोको यो, अर्को डोको यहाँ छ। बोकेर उठ्न सजिलो हुन्छ यताबाट, त्यही भएर यहाँ लिएर राखेको यसरी। यसलाई घरमा लगेर फेरि छोराउनु पर्ने हुन्छ। अब मकै भाँचिसक्यो दुई डोको, अब डाँट काटेर एकखेप डाँट माथि रसिन भाइहरूकहाँ लगिदिने।
अन्त माथि माथि काट्दिने पो घरुङ होला नि।
जरा खान्न होला नि त, खाँदा नि
खानु खाँदा नखानु होला।
अलि माथि माथि काटिदिए छोटो नि हुन्छ, बोक्न पनि सजिलो।
बोक्दा नि होला हुन्छ।
यो मल चाहिँ हामीलाई रसिन भाइहरूले दिएको, बोकिदिनु भएको रहेछ। यसरी डाँट काटेर एक भारी डाँट बनाएर त्यहाँ घर नजिकै छ उपलब्धि लगिदिनु छ। अनि यो डाँटलाई फेरि जरा काटेर फाल्ने हो,
फाल्न त होला नि प्योरको लागि प्योर्नु।
यति लामो लामो
हल्का भाइ
हो। डाँटको एक भारी बनाउनु पर्ने छ।
गाईले त खान्छ के अरे म बाख्राले
भैँसीले खान्छ होला गरेर नि,
भैँसीले त खान्छ के अरे।
आज अहिले भैँसी कोही कहाँ छ कोही कहाँ हुन्न।
सिकेको लागि त नहालिदिने होला। बोक्नै दुखाउँछ यति लामो डाँड त।
डाँटको भारी यस्तो हुन्छ, डाँटको भारीमा खेर जाने चाहिँ म उकालो आँखाको यति लाग्दैन। नाम्लो कोल्टो लगाइएछ, धेरै कोल्टोको भारी बोकाइ अलिकति। मकैको भारी भारी मकै बोकिएछ। आमाको भारी, आमा र मैले एकन भारी मकै बोकेर लैजाँदैछौँ। 5 मिनटको बाटो हो घर चाहिँ, टाढा भन्नुपर्दा खासै टाढा छैन। पहिला नभए त चौराटी उकालो बोक्नुपर्ने त्यस्तो अवस्था छैन अहिले चाहिँ। चौरको जिमी जग्गा सबैले बाँझो छोडे। पहिला पहिला यो टाइममा मकै ओसारिन्थ्यो गरे चौराबाट, अहिले हरायो। यसरी छोराउने मकै, मुसाले खाएको त्यसलाई पुरुल बनाउने, नखाएको राम्रो राम्रो मकैलाई यसरी झोता बनाउने, झोता झोता भन्छन् मकैको, यसरी झोता पार्ने झोता। थाङ्रा हाल्थ्यो अरे पहिला पहिला धेरै मकै हुनेले, आज अहिले कोही कहाँ देखिन्न गाउँमा। यदि कसै कहाँ देखिएछ भने फोटो सोटो खिचेर हालिदिउँला। यसरी मकैको झोता बनाउने। पहिला पहिला हामीले थुप्रो मकै ल्याउने, थुप्रो मकै आउने, बेलुका 12-1 बजेसम्म यस्तो टाँटेपाटे भएको मकै कसले पहिला पाउने भन्न, जतिवटा जसले पहिला छोराउँदाखेरि मकै यस्तो मकै देख्यो त्यसले फटिङ हान्ने खेल्थ्यौँ। यसरी झोता बनाउने, यसरी मकैको झोता साथी हो। पहिला पहिला घरभरि झोता हुन्थ्यो क्या, अहिले 20वटा झोता नि हुन्नन् घरमा, यस्तै छ। ल है साथी हो, अर्कोतिर भिडियोतिर भेटौँला अब। Bye bye.